मेरो गीतको शीर्षक बालुवाको घरमा भन्ने राखिएको छ। बालुवाको घरमा पनि न्यानोपन खोज्दैछु, कल्पनाको भरमा पनि आफ्नोपन रोज्दैछु। यो गीतको आशय चाहिँ के भने एउटी घरकी छोरी पराई घरमा जाँदाखेरि कस्तो भावना सृजना हुन्छ, त्यो भावना पनि यसमा समेटिएको छ र यो भावनाले हामी परदेशमा जानेहरूको पीडा र भावनालाई पनि जोड्न खोजेको छ। बालुवाको घरमा पनि न्यानोपन खोज्दैछु, कल्पनाको भरमा पनि आफ्नोपन रोज्दैछु। रतिभर थिएन मन पराई आँगन टेक्ने, भाग्यमा लेख्या रहेछ यस्तै गीत लेख्ने। कागजको नाउमा पनि तैरिने आश देख्दैछु, विश्वासको धुरी चढी बाँच्ने कथा लेख्दैछु। सम्झनामा थिएन कतै नौलो आकाश उड्ने, निधारमा रेखा रहेछ पराई फुल गोड्ने। एक त्यान्द्रो परालमा थाम्ने भर खोज्दैछु, अन्जान यो सहरमा आफ्नै घर रोज्दैछु। बालुवाको घरमा पनि न्यानोपन खोज्दैछु, कल्पनाको भरमा पनि आफ्नोपन खोज्दैछु। धन्यवाद।
नमस्कार दर्शकवृन्द, नमोदारी टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै उपस्थित भएको छु म हरिराम पौडेल। नमोदारी टेलिभिजनमा हामी समाजका विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमाझ जोडिने गर्दछौँ। आज पनि मैले कुराकानीको लागि साहित्य क्षेत्रबाट एकजना व्यक्तित्वलाई निम्त्याएको छु। आज हामीसँग हुनुहुन्छ बहुप्रतिभागी धनी भन्छु म, उहाँ गीतकार पनि हुनुहुन्छ, गजलकार पनि हुनुहुन्छ, मुक्तक पनि लेख्नुहुन्छ, कथा पनि लेख्नुहुन्छ। साहित्यका विभिन्न विधामा उहाँको सक्रियता रहेको छ। आज हामी कुराकानीमा निम्त्याएका छौँ आचार्य प्रभा, उहाँसँग हामी कुराकानी गर्नेछौँ र उहाँको भर्खरै एउटा गीति सङ्ग्रह यहाँले देखिरहनु भएको छ, मायाको नाकाबन्दी भर्खरै विमोचित भएको छ र यो कृतिमा थुप्रै त्यस्ता गीतहरू रहेका छन् जुन गीतले यहाँहरूको पनि मन छुन सक्छ, आफ्नै जीवनको भोगाइ हो कि भन्ने आभास यो सङ्ग्रहका गीतहरू पढिरहँदाखेरि महसुस हुने गर्छ। आज हामी कुराकानीमा मायाको नाकाबन्दी गीत सङ्ग्रहकी गीतकार तथा अरू थुप्रै कृतिहरू उहाँको रहेको छ, आचार्य प्रभासँग कुराकानी गर्दैछौँ।
यो गीत सङ्ग्रह जुन दिन विमोचित भयो त्यो दिनदेखि म आफैलाई यति अचम्म लागेको छ कि हाम्रो देशको मिडियाहरू कति सक्रिय होइन, प्रतिभाहरूलाई कति प्राथमिकता दिने भन्ने कुराको चाहिँ मलाई अचम्म किसिमले नै महसुस भइरहेको छ।
हजुर, विभिन्न सञ्चार माध्यमहरूले प्रचार प्रसारमा निकै सक्रिय रूपमा साथ दिएका छन्।
हो, हजुर,
त्यसमा यहाँको गीत सङ्ग्रहमा जुन सङ्ग्रहित गीतहरू छन् त्यसको असर पनि हो भन्ने लाग्छ मलाई।
खै त्यो त म भन्न सक्दिनँ।
साथसाथै यहाँ नेपाली साहित्यमा निरन्तर दशकौँदेखि सक्रिय हुनुहुन्छ, त्यसको पनि प्रभाव हो।
हजुर, सायद हुनसक्छ।
हजुर, मैले दशकौँदेखि भने साँच्चै नै यहाँको लेखन चाहिँ कहिलेबाट सुरुवात भयो?
मेरो लेखन यात्रा चाहिँ 2034 सालबाट नै सुरु भएको हो।
हजुर।
त्यो समयदेखि बामे सर्दै सर्दै म त्यस लेखन क्षेत्रको भनौँ न 2-3 वर्ष पश्चात मेरो पहिलो कविता रमेशनाथ पाण्डे, जो एक समय सञ्चार मन्त्री हुनुहुन्थ्यो, उहाँको नयाँ सन्देश भन्ने पत्रिकाबाट चाहिँ मेरो लेखन यात्राको श्री गणेश चाहिँ भएको हो।
34 सालमा।
हजुर
हजुर, त्यतिखेर कविताबाट यहाँले सुरुवात गर्नुभयो।
हजुर, कविता भनेर लेखेँ। अब त्यो समयमा सही विधाभित्र परे परिन मलाई थाहा भएन, तर मैले कविता मुक्तक भनेर लेख्ने गर्थेँ।
हजुर। हजुर, त्यस पछाडिको साहित्यिक यात्रा, लेखन यात्रा कसरी अगाडि बढ्यो यहाँको?
हजुर, त्यस पश्चात म 36 सालमा मैले विवाह गरेँ। विवाह गरे पश्चात 1-2 वर्ष मेरो अलिकति ग्याप भयो। अब एउटा व्यवहारिकताले पनि गाँज्यो होइन, सन्तानकी आमा पनि भएँ।
हो।
तर त्यस पश्चात पनि मैले यो लेखन क्षेत्रलाई घर बसेरै भए पनि निरन्तरता दिएँ र त्यस समयदेखि नै भनौँ 34 सालदेखि नै म यस क्षेत्रमा निरन्तर कलम चलाइरहेकी छु।
हजुर। हजुर, 34 सालदेखि लेखन यात्रा सुरुवात गर्नुभयो, 36 सालमा विवाह भयो र अहिले पनि लेखिरहनु भएको छ। यो भनेको परिवारको पनि अथवा यहाँको श्रीमानको पनि उत्तिकै साथ रहेको छ यो लेखन कार्यमा।
हजुर, त्यसै भन्नुपर्छ, किनभने उहाँले मलाई यतिको सद्भाव, यतिको सहयोग नगरेको भए मेरा लेखन क्षेत्रमा बाधा अडचन पुग्ने किसिमको मलाई त्यो किसिमको चाहिँ व्यवहार गर्नुभएको भए सायद म अहिलेसम्म यो क्षेत्रमा आउने थिइनँ होला।
यहाँको लेखनमा यति धेरै साथ दिने व्यक्तित्वको हामीले नाम छुटाइरहेका छौँ।
हजुर हजुर, हजुरले नै भनिदिनु पर्यो, हजुरले नै।
उहाँको शुभ नाम चाहिँ ल्याउन, हजुरले नै भनौँ न।
हजुर, उहाँको नाम चाहिँ अब मैले भन्नै पर्दा केशव आचार्य।
हजुर।
झापामा फेरि दुईजना केशव आचार्य हुनुहुन्छ, एकजना गजलकार जो अहिले अब झापाको चाहिँ वरिष्ठ गजलकारै भनौँ, र मेरो आफ्नो मान्छे केशव आचार्य चाहिँ उहाँ एकदमै राम्रो लेख्नुहुन्छ।
ए हजुर हजुर। ए हजुर,
तर उहाँ कस्तो हुनुहुन्छ भने बाहिर उहाँ देखाउन चाहनुहुन्न, आफ्नो सीमित डायरीमा नै कैद गर्नुहुन्छ र उहाँ गीत कविता राम्रो लेख्नुहुन्छ।
हजुरलाई मात्रै देखाउनुहुन्छ। हजुर।
जे होस्,
त्यो राम्रो लेखनलाई डायरीमा मात्रै किन सीमित राख्नुभयो त उहाँले?
म यो विषयमा त उहाँलाई झकझकाउने गर्छु, कराउने गर्छु।
हजुर।
मदौरोले माड खायो भने त अलिक मान्छे बलियो हुने हो होइन, बिरामीबाट मुक्त हुने हो। उहाँ यो विषयमा चाहिँ मदौरो नै हुनुभएको छ, माडै खानु मान्नुहुन्न।
मान्नुहुन्न है?
हजुर हजुर
कसरी खुवाउने होला त? किनभने त्यो सृजना यहाँले मात्रै पढिदिएर भएन, उहाँले मात्रै पढेर भएन, हामीले पनि पढ्न पाउनु पर्यो।
हजुर, मैले कराउँदा कराउँदा कहिलेकाहीँ अब यो फेसबुकको सञ्जालमा चाहिँ राख्नुहुन्छ र कुनै कुनै कार्यक्रममा वाचन गर्नुहुन्छ, त्यो पनि सबैलाई प्राय दमकमा थाहा छ उहाँले लेख्नुहुन्छ भनेर।
हजुर।
भाइहरूले आग्रह गरेपछि चाहिँ उहाँले यसो वाचन गरेर सुनाउनुहुन्छ।
हजुर। हजुरको यो लेखनमा चाहिँ 34 सालबाट जुन लेखनको सुरुवात भयो, कसबाट प्रेरित भएर लेख्नुभयो अथवा केबाट प्रेरणा मिल्यो, यो लेख्नुपर्छ, म लेख्न सक्छु, यो लेखनबाट म अगाडि बढ्न सक्छु भन्ने त्यतिखेर चाहिँ के कुराले यहाँ त्यसरी प्रेरित हुनुभयो र कलम चलाउनु भयो?
हजुर, यो लेखन क्षेत्र अर्थात् कुनै पनि कला प्रतिभा भनेको एउटा ईश्वरीय गुण पनि हुँदो रहेछ होइन।
हो।
सायद त्यो गुण ममा अलिअलि थियो र मैले भन्नै पर्दा मेरो जुन माइतीपट्टि चाहिँ अलिकति गीत सङ्गीत कला साहित्य रुचाउने परिवेश थियो।
हजुर।
मेरा दाजुले असाध्यै राम्रो लेख्नुहुन्थ्यो होइन, तर उहाँ पनि ओझेलमा नेपथ्यमा बसेर लेख्नुहुन्थ्यो। उहाँहरूले लेखेको देखेर अनि मेरै आमाले पनि धेरै उपन्यासहरू पढ्ने, अरूहरूको लेखनहरूलाई रुचाएर आफूले पढ्ने सुनाउने गर्नुहुन्थ्यो। म सानो हुँदा मलाई अलिअलि थाहा छ, हाम्रो घरको माहौल, हाम्रो दिदी बहिनी दाजुभाइ सबै नै अलिकति यो क्षेत्रमा चाहिँ रुचि राख्ने हुनुहुन्थ्यो। सायद त्यसैको गुण ममा पनि थियो, तर मैले चाहिँ यसलाई आफैले पनि आत्मसात गरेर यसलाई निरन्तर अगाडि बढाउनुपर्छ भन्ने सोच लिएर म अगाडि बढेँ र मैले यस क्षेत्रमा चाहिँ निरन्तरता दिने मौका पनि पाएर अहिलेसम्म यहाँ छु।
हजुर, यो मौकाको अवसरमा यहाँले के कस्ता कृतिहरू नेपाली साहित्यलाई दिनुभयो, के कस्ता सङ्ग्रहहरू यहाँको बजारमा आएका छन्?
हजुर, मैले मेरो लेखन क्षेत्रको चाहिँ धेरै समय अवधिपछि भनौँ न 30 वर्षपछि नै मैले एउटा अमेरिका गएपछि चाहिँ मैले एउटा कविता सङ्ग्रह निकालेँ परदेशबाट भन्ने।
हजुर।
त्योभन्दा अगाडि अब त्यस्तै अब भनौँ न समस्या भनौँ या के बाधा अडचन के थियो होइन, निकाल्न सकिएन। अब असम्भव त थिएन, तर पनि जुनसुकै कुराको पनि एउटा समय आउनु पर्दो रहेछ। र फेरि मैले कस्तो पनि सोचेँ भने कविता लेखेँ, म कवि भएँ भन्दैमा हाम्रा रचनाहरू उत्कृष्ट हुन्छन् कि हुँदैनन्, त्यो समाजलाई दिने किसिमको त्यसमा स्तरीयता छ छैन, त्यो पनि विचार गर्नुपर्यो। मैले त्यति समयसम्म आफूलाई सक्षम ठानिनँ सङ्ग्रह निकाल्ने, तर जब म अमेरिका गएँ त्यसपछि चाहिँ मलाई लाग्यो मैले निकाल्नुपर्छ एउटा सङ्ग्रह।
हजुर।
र धेरैले मलाई सुझाव पनि दिनुभयो, तपाईँ किन यत्रो वर्षसम्म एउटा केही सङ्ग्रह ननिकाली बस्नुहुन्छ भन्ने किसिमका कुराहरू आएपछि चाहिँ मैले अब निकाल्नै पर्छ भनेर अमेरिका बसेर नै एउटा परदेशबाट भन्ने कविता सङ्ग्रह चाहिँ नेपालबाट नै प्रकाशित भयो, त्यो निकालेँ।
हजुर। त्यसको अलावा अरू कृतिहरू?
त्यसको फेरि लगभग 10 वर्ष पश्चात अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कोलोराडो च्याप्टरले मेरो एउटा गजल सङ्ग्रह निकालिदियो, असह्य चित्कार भन्ने। त्यसको फेरि 6-7 वर्ष पश्चात बल्ल मैले एउटा मायाको नाकाबन्दी भन्ने गीत सङ्ग्रह अस्ति भदौ 14 गते मात्र विमोचित भयो, त्यो निकालेँ। र मैले गीत सङ्गीतको कुरा गर्नु पर्दा चाहिँ मैले आजभन्दा 28 वर्ष अगाडि एकैपल्ट दुईटा गीती क्यासेट एल्बम सरी चाहिँ एकैचोटि निस्के मेरा, तिम्रो पर्खाइमा र ड्रिम्स भन्ने।
एल्बम हजुर, त्यतिखेर।
त्यो निस्के पश्चात त्यसको 2-3 वर्ष पछाडि विराटनगरको नेपाल क्यासेट सेन्टर भन्ने एउटा संस्थाले चाहिँ भजनको चाहिँ गीती एल्बम निकालिदियो। र अन्य गीतहरू चाहिँ अब म प्रवासमै भए पनि लेख्दै यहाँका सिङ्गरहरूले सङ्गीतकारहरूले माग्ने गर्छन् र म भइ नै रहेको छ गीतहरू पनि मेरो।
हजुर, साँच्चै नै यहाँले भन्नुभयो जस्तै हामी केटाकेटी हुँदा नै अथवा हामी अलिकति साहित्यमा उत्सुकता जाग्दाखेरिदेखि नै यहाँका गीतहरू विभिन्न पत्र पत्रिकाहरूमा पढ्ने गर्थ्यौँ। त्यतिखेरदेखि यहाँले गीत लेख्दै आउनुभएको छ, दुईवटा एल्बम सँगै निकाल्नु भएको रहेछ, त्यो पनि थाहा पाइयो आज होइन।
हजुर हजुर
यो गीत लेख्नलाई चाहिँ यहाँलाई कस्तो वातावरणको आवश्यकता पर्छ, कस्तो अवस्थामा गीत सिर्जना हुने गर्छ यहाँको कलमबाट, यहाँको मस्तिष्कबाट?
हजुर। अब लेखन क्षेत्रमा लाग्नेहरूको आफ्नो आफ्नै तरिका होला होइन। मेरो चाहिँ कस्तो छ भने मलाई जुनसुकै कुराले पनि खुसीले होस्, दुःखले होस्, पीडाले होस्, बिछोडले होस्, मिलनले होस् होइन, ती सब कुराले छुँदा म लेख्ने गर्छु। दुःखमा मात्र भाव विह्वल भएर लेख्ने होइन, सुख र खुसीमा पनि लेख्छु। र अहिले चाहिँ मैले भन्नै पर्दा हुन त गीत भनेको माया प्रीतिको नै धेरै लेखिन्छ होइन, तर मलाई चाहिँ कस्तो लाग्छ भने अहिले देशको जुन अवस्था छ होइन, हामीले भोगिरहेको पीडा, नेपाली जनताले नेपालीले भोगिरहेको पीडा अनि प्रवासमा बसेर पनि हामीले कस्तो किसिमको पीडा भोग्छौँ, कति देशलाई सम्झन्छौँ, यी कुराहरूलाई पनि मैले चाहिँ मनन गरेर शब्दमा गीतमा उतार्ने गर्छु। र जुनसुकै परिवेशमा पनि म आफूलाई एउटा गीत लेख्नमा चाहिँ अग्रसर बनाउँछु।
प्रवासमा बस्दाखेरि देश सम्झिने कुरा गर्नुभयो, देशको कस्तो याद आउँछ त्यतिखेर अनि कस्ता भावहरू मनमा प्रस्फुटन हुने गर्छन्?
हजुर हजुर। होइन, जुनसुकै कुरा पनि आफ्नो अगाडि छ भने महत्त्व नहुँदो रहेछ होइन।
हुँदैन। हो हो।
एउटा उखानै छ नि, नजिकको तीर्थ हेला भने जस्तै जब जो कोही हामी प्रवासमा जान्छौँ होइन, परदेशमा गएपछि आफ्नो देशको सम्झना, आफन्तको माया, हर नेपालीको चाहिँ सम्झना आउने गर्दो रहेछ।
हेला।
यो कुरा अब मलाई मात्रै होइन, सबैलाई नै हुन्छ। एकदमै अब देशको सम्झना त आइहाल्छ नि।
आइ नै हाल्छ।
हजुर,
त्यस्तो अवस्थामा पनि यहाँले देशका गीत लेख्नुहुन्छ, देशप्रेमका गीत लेख्नुहुन्छ, माटोको गीत लेख्नुहुन्छ।
लेखेको छु मैले। हजुर, कविता।
हजुर, आगामी दिनमा यहाँको लेखन यात्रा चाहिँ कसरी अगाडि बढ्ला, के छ भोलिको योजना?
हजुर हजुर
अहिले भर्खरै मायाको नाकाबन्दी गीत सङ्ग्रह विमोचन भएको छ, भोलिको दिनमा अर्को सङ्ग्रह चाहिँ के आउला, गीतकै आउला अथवा गजलको आउला अथवा अरू कुनै अर्कै विधाको आउला कि?
हजुर हजुर हजुर। मैले भन्नै पर्दा यो लेखन क्षेत्र भनेको चाहिँ मेरो लागि एकदमै यो के भन्छ, यो बिना त म बाँच्नै सक्दिनँ। मेरो एक पल पनि मैले यो लेखन क्षेत्र बिना चाहिँ म कल्पना गर्नै सक्दिनँ। म खाना पकाउँदै गर्दा पनि लेख्दै गरेकै हुन्छु, कुनै काममा व्यस्त छु भने पनि, इभन म अमेरिकामा बस्दा काम गर्दा, रेस्टुरेन्टमा काम गर्दा पनि कस्टमर भइन्जेल कस्टमर सर्भिस गर्थेँ। एकछिन फ्री हुनसाथ म त्यो पेपर न्यापकिन लिएर, डट पेन लिएर त्यसैमा भए पनि मैले गजल भए पनि, गीत भए पनि, कविता भए पनि कोर्नै पर्थ्यो।
केही न केही लेख्नुहुन्थ्यो।
त्यो मेरो त्यस्तो बानी भएकोले झन्डै झन्डै मैले कामबाट पनि फायर हुनु पनि परेको थियो यो लेखन क्षेत्रले गर्दा।
हजुर, त्यो अवस्था पनि आयो।
हजुर, आयो आयो आयो। घरमा पनि मेरो त्यस्तै हो।
तर घरमा पनि त्यस्तै, जतिखेर पनि कागज र कलम लिएर लेख्न थालिहाल्ने।
हजुर हजुर। मलाई हजुर, मलाई कस्तो लाग्छ भने नि, मान्छेहरूले विशेष हामी महिलाहरूले अर्काको घर घर जाने, फोनमा कुरा गर्ने दुनियाँ, त्यो टाइमभरि त म त केही सृजना गर्न सक्छु, लेख्न सक्छु भनेर मलाई त्यो फाल्टो समयमा फाल्टो कुरा गरेर र फाल्टो एकदमै महत्त्वहीन कामहरू गरेर समय बर्बाद गर्नु मन लाग्दैन। बरु त्यो समयमा म केही न केही लेख्छु भनेर लेख्नै बस्छु।
हजुर, यहाँको लेखन जुन छ, साहित्य होइन, गीत सङ्गीतप्रतिको जुन लगाव छ, त्यो बाहेक अरू यहाँको रुचिका विषयहरू चाहिँ के के रहेका छन्?
हेर्नुहोस्, मान्छे भएपछि इच्छाहरू त चाङ लागेर आउँदा रहेछन् होइन। एकापट्टि आफ्नो घर व्यवहार कर्तव्य सबै छ, अर्कोपट्टि अब लेखन क्षेत्र त मेरो आफ्नो भइहाल्यो होइन, गीत सङ्गीतप्रति पनि उत्तिकै रुचि छ, लेखन यता साहित्य विधामा पनि रुचि छ।
भइहाल्यो।
त्यसको अलावा मलाई समाजसेवा पनि गर्न मन लाग्छ र विभिन्न सङ्घ संस्थाहरूमा हामी आबद्ध पनि छौँ। नेपालमा हुँदा, दमकमा हुँदा पनि हामी श्रीमान श्रीमती नै विभिन्न सङ्घ संस्था, साहित्यिक सङ्घ संस्थाहरूमा आबद्ध भएर काम गऱ्यौँ र अमेरिका पुगेर पनि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको अध्यक्ष भएर 2 वर्ष मैले कार्यभार सम्हालेँ। त्यस्तै मेरो श्रीमानले पनि 2 वर्ष उपाध्यक्ष भएर काम गर्नुभयो र सके सेवाको काम पनि गरौँ होइन, आफूले आफ्नो इच्छाले पुगेसम्म भन्ने चाहिँ मलाई लाग्छ।
ए हजुर। त्यतिखेर त्यो अध्यक्षको पदभार सम्हालिरहँदाखेरि विशेष गरिकन प्रवासमा नेपाली साहित्यको प्रवर्धनको लागि, विकासको लागि यहाँले के कस्तो योगदान दिए जस्तो महसुस गर्नुहुन्छ?
हजुर हजुर। हेर्नुहोस्, आफ्नो प्रशंसा आफैले गर्न मिल्दैन, तर 2 वर्षभरि यति व्यस्त भइयो, नेपालबाट जाने हरेक साहित्यकारहरूलाई स्वागत गर्ने होइन। अब प्रवासमा सबैले फल्ना साहित्यकार भनेर नाम सुने पनि मान्छे देखेका हुँदैनन् होइन।
हुँदैनन्, हो।
उहाँहरूलाई कार्यक्रममा प्रस्तुत गराउने, उहाँहरूको रचनाहरू सुन्ने, यतिसम्म कि मैले हाम्रो अब वरिष्ठ गीतकार अग्रज दाई बसन्त चौधरी, उहाँको पनि एकदम बृहत कार्यक्रम मेरो अध्यक्षता भएको कार्यकालमा गरियो र यहाँबाट जाने धेरै अग्रज हामीले नेपालमै देख्न नपाएका विद्वत व्यक्तित्वहरूलाई पनि प्रस्तुत गराइयो। र हामी चाहिँ अब प्रवासमै भए पनि मान्छेहरू डलर कमाउन जान्छन् होइन, कमाउँछन्। हामी श्रीमान श्रीमतीले डलर कमाउन भन्दा साहित्य र यो गीत सङ्गीत क्षेत्रमा लागेर नै हाम्रो 13-15 वर्ष, 13देखि 15 वर्षको समय चाहिँ हामीले गुजार्यौँ।
साहित्यको श्रीवृद्धिमा महत्त्वपूर्ण समय यहाँहरू दुवैजनाले व्यतीत गर्नुभएको छ प्रवासमा रहेर।
हजुर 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 हो हो
धेरै नेपालीहरू डलर कमाउनपट्टि लाग्छन्, यहाँहरूले चाहिँ साहित्यको पाटोलाई प्राथमिकता दिनुभयो।
हो हो हजुर पर्यो।
बाँच्नको लागि काम त गर्नै पर्यो, तर प्राथमिकतामा चाहिँ परेन।
म यही कुरा भन्न लाग्दै थिएँ, तपाईँले नै भन्नुभयो।
हजुर,
बाँच्न त पर्यो होइन, जिन्दगी त चलाउनु पर्यो।
चलाउनु पर्यो।
त्यसको लागि ठिक्क मात्रामा आफूलाई बाँच्न सक्ने र जीवनयापन हुन सक्ने कामहरू गरेर बाँकी समय हामीले साहित्य सेवामा नै व्यतीत गऱ्यौँ र अझै पनि अब गएर सायद गर्नु पर्ला।
विशेष गरिकन प्रवासमा चाहिँ नेपाली साहित्यको अवस्था कस्तो पाउनुभयो? यहाँले धेरै निहाल्नु भएको छ प्रवासमा नेपाली साहित्यको अवस्था के कस्तो छ भन्ने सन्दर्भमा, होइन?
हजुर।
के कस्तो छ प्रवासमा नेपाली साहित्यको अवस्था?
प्रवासको कुरा गर्न पर्दाखेरि चाहिँ प्रवासमा मैले चाहिँ अझै नेपालमा भन्दा पनि बढी साहित्य क्षेत्रमा मानिसहरू लागि परेका होइन, विभिन्न सङ्घ संस्थाहरू खोलेर साहित्य, कला, गीत सङ्गीतको चाहिँ जगेर्ना गर्ने प्रयास गरेका धेरै भेटिन्छन्। प्रवासमा हर नेपाली गएपछि भनौँ न, यहाँ लेख्दै नलेख्ने मान्छेहरू पनि प्रवासमा पसेपछि कवि गीतकार भएको उदाहरण त यहाँले पनि धेरै सुन्नु देख्नु भएको छ।
हो, धेरै छन्, धेरै छन्, हजुर।
हजुर।
हो, एक त देशको मायाले लेखौँ लेखौँ लाग्छ, होइन?
हो हो हो
यहाँले अघि भन्नुभएको जस्तै देशको माया यति भावविह्वल भएर मनमा मडारिन्छ देशप्रतिको आघात आस्था, होइन?
हजुर हजुर
यहाँको परिवेश, त्यसले गर्दाखेरि मान्छेलाई सृजनशील बनाउँछ।
हो हो हजुर हो हो
प्रवासमा रहेर लेख्न सहज असहज चाहिँ कस्तो रहेको छ? लेखेर मात्रै पनि भएन, होइन? विभिन्न सञ्चार माध्यमहरूमा त्यसले स्थान पायो भने लेख्नुको औचित्य झल्किन्छ।
हजुर हो
त्यो अवस्था लेख्न समय निकाल्न पनि त्यत्तिकै गाह्रो छ, होइन?
हजुर
प्रवासमा रहेर लेख्न चाहिँ के कस्ता परिस्थितिहरू आइपर्छन्, सहज असहज कस्तो महसुस गर्ने गर्छन् यहाँले र प्रवासमा रहेका अन्य नेपालीहरूले?
हजुर। हेर्नुहोस्, मेरो बारेमा, मेरो परिस्थिति समयको बारेमा त यहाँलाई मैले अघि अवगत गराइसकेँ।
अघि भनिसक्नुभयो, प्राथमिकता नै यहाँको साहित्यमा रह्यो।
हजुर। अब रह्यो आफ्नो लेखन क्षेत्रलाई अगाडि बढाउन प्रस्तुत गर्नको लागि न्युयोर्कमा पनि धेरै अनलाइन पत्रिकाहरू, पेपर पत्रिकाहरू प्रशस्त निक्लेका छन्।
नेपाली भाषाबाट, हजुर।
कोलोराडोमा, हजुर, नेपाली भाषाबाट कोलोराडोमा पनि विभिन्न अनलाइन पत्रिकाहरू निस्किरहेका थिए त्यो समयमा, निस्किँदैछ अझै पनि। र विभिन्न अनलाइन पत्रिकाहरू र पेपर पत्रिकाहरूमा पनि आबद्ध भएर, मैले अघि भन्न बिर्सेछु, मैले ती पत्रिकाहरूमा पनि मैले काम गर्ने मौका पाएँ।
हजुर,
हजुर, त्यही कारणले गर्दा प्रवासमा आफ्नो जुन लेखन क्षेत्रमा लागेकाहरूले इच्छा गरे त्यहाँ पनि प्रस्फुटन गर्ने, प्रकाशित गर्ने प्रशस्त माध्यमहरू छन्।
विभिन्न माध्यमहरू छन्। हजुर, यहाँ विभिन्न साहित्यिक सङ्घ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ अहिले पनि होइन?
हजुर हजुर हजुर
कुन कुन संस्थाहरूमा यहाँको आबद्धता रहेको छ त्यो पनि हाम्रा दर्शकहरूलाई जानकारी दिउँ न।
हजुर। त्यहाँ चाहिँ कस्तो छ भने विभिन्न सङ्घ संस्थाहरू छन्, जात जातिका आफ्ना आफ्ना संस्थाहरू छन्। अब त्यतापट्टि म लागिनँ। हाम्रो एउटै बृहत् संस्था अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, यो चाहिँ अब विश्वको हरेक कुनामा नै यो अब अहिले अवस्थित छ होइन। यही संस्थाको चाहिँ कोलोराडो च्याप्टरको अध्यक्ष भएर काम गरियो धेरै वर्ष। र अरू सङ्घ संस्था अब जस्तै कलाकारको आफ्नै छ। अब गीतकार सङ्घ भन्ने चाहिँ सायद कोलोराडोमा चाहिँ खडा भएको छैन होला कि भन्छु, सायद हुन पनि सक्छ। अब यदि रहेछ भने त्यसमा पनि म आबद्ध हुन्छु।
हजुर, गीतकार सङ्घ नेपालको यहाँ आजीवन सदस्य भइसक्नु भएको छ र गीतकार सङ्घ नेपालले नै यहाँको मायामा नाकाबन्दी, मायाको नाकाबन्दी गीत सङ्ग्रह विमोचित, भव्य रूपमा विमोचित गर्ने वातावरण पनि सिर्जना गरेको छ होइन।
हजुर हजुर हजुर, हो हो, हजुर हजुर
र कोलोराडोकै कुरा गर्दाखेरि भूपेन्द्र महत, मणिराज बस्नेत लगायतका गीतकारहरू त्यहाँ हुनुहुन्छ।
हजुर,
त्यहाँ बसेर उहाँले नेपाली गीत गजलको क्षेत्रमा कलम चलाइरहनु भएको छ।
हो हो।
अरू पनि थुप्रै स्रष्टाहरू हुनुहोला, मैले नाम छुटाएँ होइन।
ज्ञानेन्द्र गदालजी हुनुहुन्छ, साबु गदाल।
हजुर, ज्ञानेन्द्र गदालजी हुनुहुन्छ।
हजुर,
त्यहाँ रहेर, यहाँसँगै रहेर साहित्यमा यात्रारत हुनुहुन्छ।
हो हो,
संसारका विभिन्न कुनामा नेपाली सर्जकहरू पुग्नु भएको छ। हजुर, हामी अन्तिममा पनि छौँ।
हजुर हजुर
अन्तिममा मैले सोध्न छुटाएको तर भनौँ भनौँ लागेको कुरा केही बाँकी छ कि मनमा हजुरको?
हजुर। भन्नुपर्ने त श्रोता दर्शकहरूलाई धेरै छ होइन, तर छोटो समयमा धेरै कुरा भन्न पाइँदैन। अब मैले भन्नै पर्दा म अब पर्सि अमेरिकातर्फ लाग्दैछु, सायद 1-1.5 वर्ष हराउन पनि सक्छु, तर पनि यहाँका दर्शक पाठक श्रोताहरूले मलाई सम्झिदिनु होला, मेरा सृजनाहरू पढिदिनु होला। मैले मायाको नाकाबन्दी नासो छाडेर जाँदैछु होइन, र मलाई अझै हौसला उत्साह बढाउनको लागि यहाँहरूको चाहिँ साथ सहयोग म चाहन्छु।
हजुर।
नेपालमा रहने जति पनि दर्शक श्रोताहरूले मलाई टाढा नसम्झिनु होला, मलाई सम्झिदिनु होला। अहिले त सम्झिने माध्यमहरू, नजिक हुने माध्यमहरू धेरै छन्, त्यहाँबाट पनि मैले उहाँहरूको साथ सहयोग माया पाउनेछु भन्ने आशा राख्दछु। मेरो भन्ने कुरा त अब यति नै हो।
हजुर, साँच्चै नै यहाँ हराउनु हुने छैन पक्कै पनि।
हजुर हजुर,
यहाँले अघि भनिसक्नु भएको छ, जतिखेर पनि म लेख्नलाई म प्राथमिकता दिने गर्छु जुन भन्नुभएको छ।
हो हो,
जहाँ रहे पनि, जुन अवस्थामा रहे पनि यहाँको लेखन कार्य उत्तिकै निरन्तर र सक्रिय रहनेछ र यहाँका विभिन्न सृजनाहरू हामीले विभिन्न माध्यमबाट रसोत्पादन गर्ने अवसर पाइरहनेछौँ।
हजुर हजुर
त्यो पनि हामी सबैको अपेक्षा रहेको छ यहाँबाट।
हजुर। धन्यवाद। यो नवनारीसँग गाँसिएको सायद म निकै वर्षै भइसक्यो होला।
हजुर।
यहाँ मैले रचनाहरू पठाउने गर्थेँ। मलाई अमेरिका हुँदाखेरिदेखि नै यो ठाउँमा आउने इच्छा एकदमै थियो, तर हरिराम पौडेल भाइ मार्फत यहाँ आएर चाहिँ मेरो आफ्नो भावनाहरू पोख्ने अवसर पाएँ।
हजुर।
नवनारी पत्रिकालाई पनि म धेरै धन्यवाद दिँदै यहाँलाई पनि धन्यवाद, हामीलाई यसरी अगाडि उभ्याएर दर्शक सामु चाहिँ प्रस्तुत हुने मौका दिनुभएकोमा धन्यवाद।
हजुर, र यहाँले जुन पर्सि यहाँको फ्लाइट रहेको छ, अमूल्य समय यहाँको हामीलाई उपलब्ध गराउनु भएको छ, नवनारी टेलिभिजनलाई उपलब्ध गराउनु भएको छ। यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, धन्यवाद
हस्, यहाँको पर्सिको यात्रा शुभ रहोस्।
धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, नवनारी टेलिभिजनमा आज हामीले कवि, गीतकार, गजलकार तथा उहाँका थुप्रै विधामा उहाँको कलम चल्छ आचार्य प्रभासँग कुराकानी गऱ्यौँ। उहाँसँगको कुराकानी यहाँहरूलाई अवश्य पनि रमाइलो लाग्यो होला, प्रेरणादायी लाग्यो होला भन्ने हाम्रो विश्वास रहेको छ। उहाँको भनाइबाट एउटा के प्रश्न हुन्छ भन्दाखेरि, यहाँ सृजनशील हुनुहुन्छ भने यहाँको सृजनशीलतालाई भौगोलिक दूरताले कुनै असर गर्दैन, यहाँ जहाँ पुगे पनि आफ्नो कलम चलाइरहन सक्नुहुन्छ। त्यसरी नै अमेरिकामा धेरै वर्ष रहँदाखेरि पनि आचार्य प्रभाले कुनै पनि अवस्थामा आफ्नो कलमलाई छोड्नु भएन। समयलाई थोरै समय रहँदाखेरि पनि उहाँले कापी र कलम लिएर केही लेख्ने उत्साह मनमा पालिराख्नुभयो र केही लेख्नुभयो। उहाँको सङ्ग्रह मायाको नाकाबन्दी भर्खरै विमोचित भएको छ। यहाँले देखिरहनु भएको छ, मेरो हातमा यो पुस्तक रहेको छ। निकै राम्रा गीतहरू यसमा सङ्ग्रहित रहेका छन्। यहाँ गीतहरू पढिरहँदाखेरि कतै मेरै जीवनको भोगाइ पो उहाँले लेखिदिनु भएको हो कि भन्ने आभास पनि हामीलाई मिल्ने गर्छ। यो सङ्ग्रह यहाँहरूले पनि पढ्नुहुनेछ र पढेर दिदीलाई विभिन्न माध्यमबाट सम्पर्क गर्न सक्नुहुन्छ, प्रतिक्रिया दिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। नवनारी टेलिभिजनमा हामी समाजका यस्तै विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमाझ जोडिने गर्दछौँ। नवनारी टेलिभिजन हेर्दै गर्नुहोला र नवनारी टेलिभिजनलाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको कुराकानीबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।